गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 मा दलित महिला जनचेतनामूलक कार्यक्रम सम्पन्न। दर्शकवृन्द नमस्कार, मुगलाहानी खबरमा हार्दिक स्वागत छ। काठमाडौँ गोकर्णेश्वर नगरपालिका स्थित वडा नम्बर 2 को नयाँ पार्टीमा दलित महिला जनचेतनामूलक कार्यक्रम 2078 सम्पन्न भएको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 को आयोजना तथा सन्ध्या फिल्म्स एन्ड मिडिया प्रणालीको सहकार्यमा भएको उक्त कार्यक्रम गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष कृष्णबहादुर पण्डितको सभापतित्व र पूर्व मन्त्री बागमती प्रदेश सभापति तथा नेता राप्रपाका विक्रम बहादुर थापाको प्रमुख आतिथ्यमा भएको हो। विशेष अतिथिमा ल कन्सल्ट्यान्ट थापा गाउँ नयाँ बानेश्वर काठमाडौँका अधिवक्ता तथा प्रमुख प्रशिक्षक छन्द प्रसाद आचार्य रहेका थिए भने अतिथिहरूमा नेपाली कांग्रेसका इकाइ सभापति दिपेन्द्र लामा, गौतम पण्डित, श्यामसुन्दर पण्डित, दिलीप सुनार, रुकबहादुर श्रेष्ठ, वडा सदस्यहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, बुद्धिजीवी, राजनीतिकर्मी, समाजसेवी लगायतको बाक्लो उपस्थिति रहेको थियो।
राज्यको हरेक तहमा महिला नेतृत्व 50% चाहिन्छ भन्ने सोचका साथ सन्ध्या फिल्म्स एन्ड मिडिया प्रणालीले हरेक तहमा यस्ता ट्रेनिङहरू, यस्ता कार्यक्रमहरू राख्दै आइरहेका छौँ। गणतन्त्रको सुन्दर पक्ष भनेको 33% महिला सहभागिता, जसको कारणले नै आज यहाँ स्थानीय तहको बजेट, स्थानीय तहको कार्यविभाजन, कार्यप्रणालीकै कारणले गर्दाखेरि आज हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। एक रथको दुई पाङ्ग्रा भन्छौँ नि महिला र पुरुषलाई, होइन? आधा आकाश महिला भन्छौँ, जगत जननी भन्छौँ। हरेक दृष्टिकोणले महिलालाई भन्ने क्रममा नारामा चाहिँ महिलालाई धेरै अधिकार दिएको जस्तो र राज्यले 33% सहभागिताको अहिले सुनिश्चितता गरेका छ, तर सहभागिता छ तर नेतृत्व छैन। अन्तमा यस कार्यक्रमलाई सफलतापूर्ण सम्पन्न गर्नको लागि यो महत्त्वपूर्ण समयलाई व्यस्तताको बावजुद पनि यहाँहरूलाई हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभई पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमलाई सफलतापूर्ण सम्पन्न गर्नको लागि यहाँहरूको अत्यन्तै सहयोग पर्ने हुँदा सुरुवातदेखि कार्यक्रमको उद्घाटन समारोहदेखि कार्यक्रम समापन समारोहसम्म बस्नुभई यो कार्यक्रमको कमी कमजोरीहरू औँलाइदिनु हुन अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। स्वागतम, स्वागतम, धन्यवाद।
यसमा हरेक कुरा खर्च हुन्छ, हेर्नुहोस् है, तपाईँहरूको समय खर्च हुन्छ, तपाईँहरूको श्रम खर्च हुन्छ, घरमा गर्ने काम तपाईँहरू यहाँ बसेर बिताइरहनु भएको हुन्छ। त्यसकारण तपाईँहरूले केही जानेर जानुपर्छ र तपाईँहरूले हामीलाई पनि बोलाएर तपाईँहरूले यो कुरा जान्यो भनेर तपाईँहरूले सिकाउनु भयो भने यो कार्यक्रमको चाहिँ नि औचित्य चाहिँ नि पुष्टि हुन्छ। बुद्धिजीवी हो तपाईँहरू चाहिँ नि एउटा ठुलो बुद्धिजीवी हुनुहुन्छ भने तपाईँ जहाँ पनि पाउनुहुन्छ नि, राज्यले दिनुपर्छ। त्यसरी विभेद गरिदियो भने चाहिँ यो विभेदको विरोधी हो म। म तपाईँहरूलाई चाहिँ निवेदन गरेर भने यो त ऊ त ऊ त त त यो भनेर छुट्याउने मान्छेको विरोधी हो म। त्यो चाहिँ नि गर्नु हुँदैन राज्यलाई भनेर पनि म त्यही विरुद्धमा लागिरहेको छु अहिले। तपाईँ र म एउटै परिवारका मान्छे हो, तपाईँ र ममा विभेद हुनु हुँदैन। यदि मभन्दा तपाईँ धेरै जान्ने हुनुहुन्छ भने तपाईँले पाउनुपर्छ सबै स्थानहरू, तपाईँले लिनुपर्छ सबै कुराहरू, तपाईँले चाहिँ नि पाउनुपर्छ। किन तपाईँलाई चाहिँ यो हो भनेर छुट्याएर चाहिँ राज्यले यो विभेद गरिरहेको छ? त्यसको विरुद्ध, सङ्घीयताको विरोधी नै हो। अझ म मेरो सिद्धान्त पनि त्यही हो। हामीले तपाईँको हिजो यिनीहरूले एउटा राजालाई पाल्न गाह्रो मानेर भागेर दौडेर राजालाई चाहिँ यिनीहरूले त्यसो गरेका अहिले 800 चान्चुन राजा पालिरहेका छौँ। तपाईँ हाम्रो कर्म, तपाईँ हामीले कमाएर पालिरहेका छौँ उनीहरूलाई। र तपाईँको छाप्रो भए पनि तपाईँले ट्याक्स तिर्नुपर्छ। हिजो ट्याक्स तिर्नु पर्ने तपाईँलाई यहाँ बस्दाखेरि। त्यो कसलाई भन्दाखेरि यिनै 108जना राजाहरूलाई पाल्नलाई चाहिँ यिनीहरू शोषण, हामीमाथि शोषण गरेर खाइराखेको कुरा मैले तपाईँहरूलाई निवेदन गर्दछु। र यो प्रथा हामीले अन्त गर्नुपर्छ। यो प्रथा अन्त भएन भने तपाईँलाई शोषण गर्यो, तपाईँका छोरालाई भोलि शोषण गर्छ, तपाईँको नातिलाईसम्म शोषण गर्छ। आज 801ले खान्छन् भने भोलि 1602ले खान्छन्। त्यसकारण यसको विरोधी हो म, यो गर्नै हुँदैन भनेर चाहिँ म यो यहाँ तपाईँहरूलाई पनि अनुरोध गरेँ। यसको विपक्षमा जानलाई पनि तपाईँ जहिले नि म अनुरोध गर्छु। र आगामी दिनमा आज यति मात्रै हुनुहुन्छ, भोलि यो भरि हलभरि मान्छेहरू चाहिँ नि सिकेर जाने मान्छेहरू आउँछन्।
र यो चाहिँ निरन्तरता रहिरहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
औपचारिक रूपमा उद्घाटन भइसकेको छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै कुराहरू तपाईहरुलाई कानुनको कुरामा विशेष धेरै कुराहरू बताउनुहुन्छ, तर तपाईहरुले त्यसलाई लिने काम गर्नुहोस्। सबैभन्दा ठुलो कुरो उहाँले भन्नुहुन्छ अथवा हामी भन्छौँ, तपाईहरु एकत्र आएर सुन्ने अनि के घर जाने बेला सब बिर्सिने चाहिँ नगर्नुहोस्। मनन गरेर ती कुरा भोलि व्यवहारमा उतार्नको लागि कोसिस गर्नुहोस् भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। अब सबैभन्दा ठुलो कुरो अहिले एउटा चाहिँ समस्या छ समग्र नारी वर्गमै, के छ भनेदेखि राज्यले दिएको अधिकारहरू ग्रहण गरेर आफ्नो अधिकारलाई प्रयोग गर्न सक्ने क्षमता अहिले पनि हाम्रो महिला नारी वर्गमा मैले कम पाएको छु। श्रीमानकै सहायता लिनुपर्ने अथवा छोराकै सहायता लिनुपर्ने अथवा कसले चाहिँ उसलाई गाइड गर्छ त्यसले जे भन्यो त्यो गरेर अनि भोलि आफू बेघरबार भएको सम्पत्तिको मालिक नै भएको मान्छे भोलि आखिरी पार्टीको बास हुनु परेको अवस्थाहरू देखिन आउँछन्। त्यो भनेको बुझाइमा र क्षमता नभएर भन्नुपर्छ। मलाई लाग्छ यो महिला चेतना जनचेतना अभिवृद्धिकै लागि जुन कार्यक्रम गरेका छ त्यसमध्ये एउटा कुरो यो छुट्याइएको छ। अहिले अघि के अरे यसमा नि धेरै कुरा भयो, म यतातिर लामो कुराहरू अहिले म गर्न चाहन्न। यसको संशोधन गर्ने यताउति गर्ने कुराहरू आफ्नो ठाउँ होला। विशेषतः अहिले चाहिँ नि नेपालमै महिलाहरूको आफ्नो ग्रहणशीलता पाएको अधिकारलाई ग्रहण गर्न सक्ने र त्यसमा चाहिँ आफ्नो उ गर्न आफूलाई भिजाएर पोख्त बनाउन सक्ने अवस्था कम भएको अवस्थामा त्यहाँमाथि दलित महिला दिदीबहिनीहरू अझ विशेष रूपले पिल्सिएका छन्, दलिएका छन् भन्ने कुरालाई महसुस गरेर नै राज्यले यो चाहिँ महिलैको लागि भनेर त्यो पनि दलित महिला दिदीबहिनीको लागि भनेर कार्यक्रम छुट्याएको छ। र यसलाई तपाईँहरूले लिदिएर यसलाई चाहिँ नि यो हाम्रो लागि लगानी गरेको हो। जस्तो अघि भन्नुभयो यहाँ, अब म अहिले सीतापाइलादेखि आएको छु, म आउँदाखेरि पनि मैले भत्ता नपाउला जे नगरौँला त्यहाँदेखि यहाँ आउँदाखेरि मेरो समय खर्च भएको छ, मेरो नि गाडीको तेल पेट्रोल खर्च भएको छ, अनि यहाँ अरू आउने यहाँ साथीहरूको पनि यहाँ आउनुभयो, यो समय दिनुभएको छ, सायद गाडीमा पेट्रोलमा हालेर पनि आउनुभएको होला, त्यो पनि खर्च हो। त्यो जम्मै खर्च भने तपाईँहरूले अलिक बुझिदिनु भयो राम्रो भयो भने हामीले पनि खर्च गरेर काम आउँछ। त्यस्तै राज्यले अथवा यो वडाले पनि लगानी गरिदिएको छ है। अब यस्तो स्थितिलाई तपाईँहरूले बुझ्नको लागि म अनुरोध गर्छु। राज्यले दिएको कुरा तपाईँहरूले लिन नसकेर अहिलेसम्म धेरै अप्ठ्यारा कुराहरू भएका छन् र मलाई एउटा पिर लागेको छ, अधिकार पुगेन पुगेन भन्छौँ, दिएको अधिकार तपाईँहरू प्रयोग गर्न सक्नु भएको छैन भने अब थप दिएर मात्रै के गर्ने भन्ने स्थिति चाहिँ छ। त्यसले गर्दा म के अनुरोध गर्छु भने आज तपाईँहरू जे सिक्नुहुन्छ त्यो राम्रोसँग सिक्नुहोस्, बुझ्नुहोस् र त्यो व्यवहारमा भोलि उतार्नुहोस् भन्ने कुराहरू म निवेदन गर्न चाहेको छु। अब महिला हिंसाको बारेमा र यो दलितमाथिको विभेदको बारेमा अलिकति म यो अब म राजनीतिक एउटा पार्टी पनि मान्छे काम गर्ने भएर अलिकति म गरौँ। हामीले राप्रपाले त्यति बेला केही वर्ष अगाडि देशव्यापी रूपमा रथ यात्रा गर्दा सार्वजनिक स्थलहरूमा महिलामाथि के यो जुन के दलितमाथिको विभेद अन्त्य गरौँ, व्यवहारमा अन्त्य गरौँ भनेका छौँ। कानुनमा अन्त्य त धेरै पहिले भए। उति बेला 20 सालमा राजा महेन्द्रले मुलुकी ऐन जारी गर्दाखेरि पनि दलितको बारेमा धेरै कुराहरू बोलिएको, जातभात छुवाछुत अन्त्य गर्न खोजेको हो। तर त्यो कुरा अहिले पनि कति कुराहरू व्यवहारमा लागू हुन सकेका छैन। कतिपय ठाउँ मन्दिर जान नपाउने, बिहा बटुलोहरूमा पनि छुट्टै राख्ने र उ गर्ने यस्ता कुराहरू भएको हुनाले यसको अन्त्य गरौँ, व्यवहारमा अन्त्य गरौँ भनेर हामीले हिँड्यौँ। त्यस्तै महिलामाथि हुने हिंसा रोकौँ भनेर हामीले पनि अभियान चलायौँ। तर अहिले पनि ती कुराहरू छ भने यो महिलामाथिको हिंसा, दलितमाथिको विभेद, त्यसलाई पनि अन्त्य गर्नको लागि सबैभन्दा मैले के देखेँ भने त्यो वर्गको दिदीबहिनीहरू सबै जान्ने सुन्ने भएपछि चाहिँ यो आफै अन्त्य हुन्छ। म सानो हुँ, म फलानुभन्दा सानो हुँ भन्ने कुरा होइन कि म सबै सरह हुँ, तर म पनि केही कमी छैन भन्नको लागि जानकारी सबै राख्नु पर्यो। त्यस भएर सिक्नु पर्यो, जान्नु पर्यो भन्ने कुरा नै अहिलेको अवस्था हो। त्यो अवस्था जब सिर्जना गर्न सक्छौँ, यसै गरी तपाईँहरूले सिके जस्तै जे सिक्नुहुन्छ त्यो सिकेको कुरा भोलि अरू दिदीबहिनीलाई पनि भन्ने गर्नुभयो भने आजको यो हाम्रो यो तालिमको औचित्य पुरा हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसो भएर म धेरै कुराहरू नगरौँ। नगरपालिकाले, वडाले जसले जे गरे भए पनि यसमा लगानी हाम्रो लागि भएको छ भन्ने कुरा तपाईँहरूले बुझेर सिक्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहेँ। म समय धेरै लिन्न, किनभनेदेखि आज विशेष रूपले तपाईँहरूलाई सिकाउनको लागि आउनुभएका प्रशिक्षकज्यूहरू नै हुनुहुन्छ भने मैले धेरै कुराहरू नभनौँ र आज मलाई यो मौका दिनुभयो यहाँ आउने, यो वडामा आएर यहाँका साथीहरू दाजुभाइहरूलाई पनि भेट्ने मौका दिनुभयो र मलाई दिदीबहिनीहरूको अगाडि केही कुरा राख्ने र प्रमुख अतिथिको आसन ग्रहण गर्ने मौका प्रदान गर्नुभएकोमा म आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म एउटा कुरा भन्छु, तपाईँहरू यहाँ आउनुभएको छ दिदीबहिनीहरू, भोलि तपाईँहरूले अब निकट भविष्यमा तपाईँहरूका चुनाव आउँदैछ। त्यो चुनावमा तपाईँको श्रीमानले अथवा कसैले भनेर होइन, म यो वडामा यो उठ्न सक्छु, म उठ्छु, अथवा उपमेयरको चुनाव लड्छु, म मेयरको चुनाव लड्छु, वडा अध्यक्षमा चुनाव लड्छु भन्ने आँट र आफ्नो के वरपर सबैसँग चाहिँ आफूले कन्भिन्स गरेर आफूले नेतृत्व लिएर अगाडि बढ्न सक्ने क्षमताको विकास गर्नुहोस्, यो मेरो शुभकामना छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो अवस्थामा पुग्नुभयो भने नै यस्तो सेमिनारहरूमा भाग लिएको काम लाग्छ। र तपाईँहरूलाई के निवेदन गरौँ भने कोही मान्छे ठुलो होइन, व्यवहार गर्दै जाँदा ठुलो होइन्छ। तपाईँहरूले देख्नुभएको छ होला, तपाईँ हाम्रो आफ्नो व्यवहार हामीले लुकाउँदै लग्यौँ भने हामी सानो हुन्छौँ। हामी आफूलाई उदात्त भावनाले अगाडि बढायौँ भने निश्चय पनि भोलिको दिनमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा अनुरोध गर्न चाहेँ। अन्तमा आजको यो कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
विहीन दलितहरूलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नु। हेर्नुहोस्, माथि के भन्यो उपधारा 5 मा, एकपटक जमिन उपलब्ध गराउनु, के का लागि? बसोबासका लागि। उपधारा 6 मा के भन्यो? जमिन पायो, अब आवास छैन, बसोबासका लागि घर छैन, त्यो घर पनि निर्माण गर्ने व्यवस्था राज्यले मिलाउनु पर्नेछ भनेर संवैधानिक व्यवस्था एउटा कुरा मैले यहाँलाई निवेदन गर्छु। दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला पुरुष सबै समुदायमा रहेका दलितहरूले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्छ। यो चाहिँ दलित महिलाहरूले मात्र प्राप्त गर्ने, पुरुषले होइन भन्दैन है। यहाँ धेरै महिलाहरू हुनुहुन्छ, त्यसैले मैले भने यो चाहिँ दलित पुरुषले मात्र प्राप्त गर्ने, महिलाले होइन भन्दैन। चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, दलित हुनुहुन्छ भने यो खालको सुविधा प्राप्त गर्ने अधिकार हुनेछ। तल्लो जातको तपाईँ माथिल्लो जातको भनेर बोल्न पाउने अवस्था छैन। अहिले हेर्नु भने नेपालको वास्तविक अवस्था 2068 सालको जनगणनाको अवस्थालाई हेर्ने हो भने नेपालमा झन्डै 59 प्रकारका जातिहरू जनजातिहरू रहेका छन्। नेपाल राज्यले प्रकाशन गरेको तथ्याङ्कलाई हामीले हेर्ने हो भने 59 प्रकारका जाति जनजातिहरू, 125 प्रकारका जाति जनजातिहरू, हैन, 123 प्रकारका भाषाहरू, त्यो भित्र पनि थुप्रै जातिहरू रहेको पाइन्छ। त्यसो हुँदा नेपाल चाहिँ एउटा बहुजातिक, बहुभाषिक, बहुधार्मिक मुलुक र यो भित्र रहेका सम्पूर्ण जाति, भाषा, धर्म, वर्ण, लिङ्गका समुदायहरू मिलेर बस्ने खालको कानुनी व्यवस्था, देशको मूल कानुनले त्यो खालको व्यवस्था गरेको कुरा मैले निवेदन गर्छु। त्यसै गरी जातीय उच्चता र घृणता आदिमा या आधारित रहेर विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन। यो जात चाहिँ यस्तो भनेर उसलाई प्रमोट गर्ने, यो जात चाहिँ यस्तो भनेर उसलाई प्रमोट नगर्ने या उसलाई चाहिँ हेरेको दृष्टिकोणले हेर्ने, हेपिएको दृष्टिकोणले हेर्ने त्यो खालका कुनै पनि गतिविधिहरू सञ्चालन गर्न नपाउने व्यवस्था नेपालको संविधानले गरेको छ। यस धारामा प्रतिकूल हुने गरी भएका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराध। अब के हुन्छ त? कसैले गर्यो के हुन्छ त? परिणाम त चाहियो नि। यो अवस्थामा चाहिँ यस्तो खालका गतिविधिहरू भएमा गम्भीर सामाजिक अपराध गरेको आरोपमा त्यस्ता मानिसहरूलाई सजाय गर्ने सम्मको व्यवस्था चाहिँ यसमा गरिएको छ।
अब आजको कार्यक्रमले नै के भनेको छ भने महिला जनचेतना कार्यक्रम भनेर यहाँ ब्यानरमा लेखिएको छ। हामीले हाम्रा गुरु हुनुहुन्छ, उहाँबाट धेरै कुराहरू सिक्छौँ। हामी के कस्तो गरी बसेका छौँ, कानुनी के के कुरा हामीलाई आवश्यकता पर्दछ र हामीले के के कुरा सिक्न बाँकी रहेछ, ती कुराहरू चाहिँ हाम्रो प्रशिक्षकज्यूले यहाँहरूलाई बताउनुहुनेछ। र तपाईँहरूले यहाँ सिकिसकेपछि अहिले म यसो हेर्छु, त्यति तपाईँहरू सबैलाई यसको चासो नलागेको हो कि जस्तो लाग्छ। यो होइन, तपाईँहरूले यसलाई एकदम ध्यान केन्द्रित गरेर सुन्नुहोस्। तपाईँको गुरुले सिकाएका कुरा तपाईँहरूले लिइसकेपछि तपाईँहरू गाउँमा महिला समूह, विभिन्न आमा समूह छ, त्यस्ता समूहमा हामीले दलित महिला समूहबाट यस्ता कुरा ज्ञानहरू सिक्यौँ भनेर उहाँहरूलाई पनि सिकाउनुहोस्। र यो कार्यक्रमको अन्तसम्म तपाईँहरूले ध्यानपूर्वक यस कार्यक्रमलाई लिएर आफ्ना कामहरू कानुन सङ्गत लिएर र जुनसुकै काम अगाडि बढाउन सक्नुहुन्छ। र हामी एउटा घरमा पनि कानुनी दायरामा रहेर काम गर्नेछौँ। र आज तपाईँहरूले जे जति सिक्नुभयो र जान्नुभयो त्यो चाहिँ तपाईँहरूले अरूलाई पनि सुनाउनुहोला। र यी कार्यक्रम तपाईँहरूलाई उपलब्ध मूलक छ भयो, यदि राम्रो छ भयो भने हामी अन्य शीर्षकबाट पनि मिलाएर यो अहिलेको परिस्थिति केही मत्थर भयो, यो हाम्रो कोरोनाको मत्थर भयो भने हामी कहाँ कुनै रोकिएका बजेट छन् भने त्यसबाट पनि म उहाँसँग सम्बन्ध गर्दै गर्छु। र तपाईँहरू सहभागी पनि अलिकति कम्तामा पनि 20 जना हुनसक्छ भनेको थिएँ मैले, अब त्यति चाहिँ ठ्याक्कै नहोला। अर्को कार्यक्रम गऱ्यौँ भने तपाईँहरूले बुझ्नुभयो र अरूलाई पनि बुझाउन सजिलो पर्छ। तपाईँहरूले बुझाउनुहोस् र सहभागी गराउने कुरामा वडाले गर्नुपर्ने जुनसुकै काम पनि वडाले गर्नेछ। र हाम्रो दिलमाया म्याडमले तपाईँहरूलाई अन्य कार्यक्रमको लागि पनि म समन्वय गरेर गर्ने कुरा यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु। र आजको यो एक दिने दलित महिला कार्यक्रमको समाप्त।
यो कार्यक्रम समाप्त भएको घोषणा गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।